जति जति भर्छु त्यति त्यति सकाउँछौ, यसो फारो गर्न सिक न, दिक्क मान्दै उसले भनी। आवश्यक परेर नै त सकेकी हुँ, नत्र किन सकाउँथे? मैले कति ठाउँमा प्रयोग हुनुपर्छ, मलाई चाहिँ सजिलो छ र फेरि भरिए भइहाल्यो नि, कति कचकच गर्नु परेको। मगले ओठे जवाफ फर्काई। पँधेरो नजिकै छ र? कति सजिलो देख्छौ है? सहर बजारमा भएको भए एउटा कुरो, भान्सामै धारो हुन्थ्यो। मेरो खासै काम आउने थिएन। गाउँ पाखामा कति गाह्रो छ, तिमीहरूलाई भन्दै भइहाल्छ, सिन्को उठाउने होइन। तिमीहरू जति भरिए पनि खर्च मात्रै गर्छौ, आफ्नो दुनो मात्रै सोझ्याउन जानेका छौ। अब नसक्ने भएँ तिमीहरूसँग। लामो सुस्केरा हाल्दै उसले भनी, मलाई भरिन कहिले त घण्टौं कुर्नुपर्छ, कहिले त छिमेकी कहाँ हात फैलाउनु पर्छ। जताबाट ल्याएर भए पनि तिमीहरूको खाँचो पुरा गर्न परेको छ मलाई। बाल्टी एक्लै भुटभुटाइरही। अलि पर बसेर कुरा सुनिरहेकी अम्खोराले नाक फुलाउँदै बोली, तिमीहरूको काम अब सकिए, पत्ता साफ भए, भरिने पालो हाम्रो हो। यस लघुकथाको शीर्षक रहेको छ पत्ता साफ। यस लघुकथाको लघुकथाकार हुनुहुन्छ तारा श्रेष्ठ। उहाँले बिराटनगर 6बाट यो लघुकथा सम्प्रेषण गर्नुभएको थियो। यहाँका साहित्यिक आयामहरू अझ योभन्दा सुन्दर हुँदै जाओस्, शुभकामना पनि छ। यदि लघुकथा तपाईँको र आवाज मेरो चाहनुहुन्छ भने तपाईँले तपाईँको लघुकथा मेरै फेसबुकको मेसेन्जरमा या त तपाईँले smallworldtvnepal@gmail.com या त तपाईँले हाम्रो लघुकथा केन्द्रमा सम्प्रेषण गरेर पनि साथ दिन सक्नुहुनेछ। यो लघुकथा मसँग पुर्याउनको लागि साथ दिनुभएकोमा हाम्रो लघुकथा केन्द्रका एडमिन लता केसीजीलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। यो साथ र सहयोग सधैँभरि यसरी नै रहिरहनेछ भन्ने आशा पनि लिएको छु। भन्दै आजको लागि तपाईँको सहयात्री तपाईँबाट छुटिँदैछु। पुनः भेट्ने बाचासहित हवस् त, नमस्ते, जय साहित्य।